Hello, namaste, and a very good evening, people. Yes, it's time for Fanatic Friday, people. Friday भनेपछि दिउँसो पनि मै थिएँ, अब साँझ पनि मै नै हुन्छु। सो मेरो co-host Mahesh is not here. He will be back next week. र अवश्य पनि त्यति बेला हामी कुराकानी गरौँला। र तपाईँलाई थाहा नै छ, हाम्रो सेलिब्रिटी अफ the month यो महिनाको केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ र उहाँसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भनेदेखि this is the opportunity, just give us a call. आज हामी तपाईँको कल्स लिन्छौँ। 5541905 र 5541906 हाम्रो नम्बर्स, यसमा कल गर्न सक्नुहुन्छ। र गएको महिना हामीले जो जसलाई चाहिँ निम्ताउन सकेनौँ, हामीले भनेका थियौँ यो कुरा यो महिना चाहिँ हामी तपाईँहरूलाई पनि निम्ताउँछौँ भनेर। सो तपाईँले यो महिनामा चाहिँ तपाईँले कल गर्नु पर्दैन, हामी त्यति बेला नै हामी तपाईँलाई कल गरेर इन्फर्म गरेर तपाईँलाई हामी इन्भाइट गरौँला। सो अरू साथीहरू जो जसले चाहिँ एकदमै इच्छा राख्नु भएको छ माग्ने बुढा यानि कि हाम्रो केदार घिमिरे उहाँलाई भेट्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। नम्बर्स त हामीले भनिसकेका छौँ। र उहाँको चलचित्र एकदमै सुपर डुपर हिट भइसकेको छक्का पन्जा 2 बाट हामी अहिले गीत राख्छौँ, त्यस पश्चात चाहिँ हामी तपाईँको कल लिन्छौँ। अहिले पनि यो गीत ए दाजु नसमाऊ मेरो हात, यो गीत हामी राख्न चाहन्छौँ। इन्जोय। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र अहिले पनि हामीसँग हुनुहुन्छ टेक्निकली हेल्प गर्दै हुने रवि दाई। यस, र एकदमै जली मुडमा त हुनु पऱ्यो नि होइन? I know you're working so hard for a long time. तर पनि अब घर जाने बेला भइसक्यो, झन् एक्साइटेड त हुनु पऱ्यो नि। सो कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ र हामी 6 बजीसम्म रहन्छ। तपाईँको कल्स लिन्छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। र हाम्रो सेलिब्रिटी अफ the month Fanatic फ्राइडेको यसपालि हुनुभएको छ, तपाईँलाई थाहा नै छ। हामीले धेरै प्रमोज अन एयर गरिरहेका छौँ, तपाईँलाई भनिरहेका छौँ कि यसपालि केदार घिमिरे माग्ने बुढो हुनुहुन्छ र उहाँसँग माग्ने बुढा हुनुहुन्छ र उहाँसँग प्रत्यक्ष रूपमा भेट गर्न मन छ एउटा स्पेसल भेन्यूमा भनेदेखि अवश्य पनि हामीलाई कल गर्न सक्नुहुन्छ। अहिले भने we do have a first caller, I guess. हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते। हेलो। ओके, 5541905, 5541906 हाम्रो नम्बर्स। हेलो, नमस्ते। Hello, I don't know what's happening. कार्यक्रममा हाम्रो केदार घिमिरे माग्ने बुढो बुढा, मलाई बुढो मात्रै भन्न आउँछ, माग्ने बुढा उहाँलाई भेट्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। छक्का पन्जा 2 हेर्नु भयो कि भएन, त्यो कुराहरू पनि सेयर गर्न मन छ भने, तपाईँको रिभ्युज अवश्य पनि केही दिन मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। र एकदमै अत्याधिक मात्रामा पपुलर भइसकेको यो चलचित्र रहेको छ र गीत त त्योभन्दा अगाडि नै हिट भइसकेको थियो र अहिले थिएटरमा लागिसकेको छ। तपाईँले हेर्नु भएको छैन भने अवश्य पनि हेर्नुहोला। र केही क्षण, केही 2 घन्टा तपाईँ एकदमै मनोरञ्जन लिन चाहनुहुन्छ, एकदमै हाँस्न चाहनुहुन्छ भनेदेखि this is the best movie to watch. I highly recommend you to watch the movie. र अहिले भने चाहिँ do we have a caller दाइ? Okay, we have. Hello, नमस्ते। हेलो, नमस्ते। एकदमै हाइड एन्ड सिक खेलिराख्नु भएको छ साथीहरूले, I don't know why. Hello, नमस्ते। हेलो, नमस्ते।
हेलो।
हजुर, रेडियो अन छ साथी?
हेलो।
हेलो, नमस्ते। ओ my God, hello. के भइरहेछ जस्तो छ रवि दाई? ओके, केही भएको छैन यहाँ त, अब त्यतैतिर के भएको छ कि भन्ने हाम्रो शङ्का। अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा अलरेडी। हेलो, नमस्ते। हेलो, नमस्ते। Oh my God. Okay, we have. Hello, नमस्ते।
हेलो, नमस्ते Alisha sis.
It's not Lisha, it's Smita.
Smita, sorry.
कार्यक्रम सुन्नुभएको छैन हो?
सुन्छु।
हो ना, अनि कसरी कन्फ्युज हुनुभयो त?
कन्फ्युज कसरी?
हो, ओके, ल ठिकै छ। कन्फ्युजन हुनु यो स्वाभाविकै हो, ठिकै छ। सो आगामी दिनहरूमा चाहिँ अवश्य पनि यो कार्यक्रम सुन्नुहुन्छ तपाईँले बेसिकली यो हो?
सुन्छु।
यो के यो कार्यक्रमको बारेमा भनिदिनुहोस् न त अलिकति, के हो यो फर्मेट?
यो कार्यक्रमको फर्मेट यहाँ चाहिँ कलाकारहरूले ल्याउनुहुन्छ होइन?
हरूलाई होइन, एउटा कलाकारलाई ल्याउँछौँ हामीले महिनाभरि। अनि यसपालि को हुनुहुन्छ थाहा छ तपाईँलाई? सेलिब्रिटी अफ the month
थाहा भएन मलाई त।
थाहा भएन? अल राइट, अब आगामी दिनहरूमा चाहिँ हामी कुरा गरौँला है त। कार्यक्रम राम्रोसँग सुन्नु होला, त्यस पश्चात चाहिँ हामी कुरा गर्छौँ। Okay, bye bye.
र कार्यक्रम चाहिँ राम्रोसँग सुन्नुहोला। र हाम्रो सेलिब्रिटी अफ the month यो फनाटिक फ्राइडेको अलिकति आइडिया, यो फर्मेट के छ भनेदेखि हामी एकजना सिङ्गर्स अथवा कलाकार जोसुकै होस्, एक्टिङ गर्ने अथवा खालि यो म्युजिकमा आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई हामी निम्ताउँछौँ, एकजनालाई फिचर गर्छौँ महिनाभरि नै र उहाँका नयाँ गीतहरू, पुराना गीतहरू, उहाँको इन्टरभ्युज हामी तपाईँ माझ प्रस्तुत गर्छौँ। र यो महिनाको अन्तिम, हरेक महिनाको अन्तिम शुक्रबार चाहिँ हामी सेलिब्रिटी अफ the मन्थसँग प्रत्यक्ष भेट गराउँछौँ तपाईँसँग। र त्यो कसरी कलेक्ट, कसरी हामी चाहिँ तपाईँलाई लिएर आउँछौँ भन्दाखेरि तपाईँको कल हामी लिन्छौँ र त्यहाँबाट चाहिँ कसले चाहिँ इन्ट्रेस्ट देखाउनु भएको छ। पहिला पहिला त हामी लकी ड्रद्वारा समावेश गर्थ्यौँ, हामीले छान्थ्यौँ, तर यसपटक चाहिँ धेरै भयो, एक वर्ष जति भइसकेको छ। हामीले जो जसले कल गर्नुहुन्छ हामी सबैलाई हामी निम्ताउँछौँ। उहाँहरूले आफ्नो नम्बर हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको त्यहाँ छोड्नुहुन्छ र उहाँलाई हामीले कल गर्छौँ। त्यस पश्चात हामी बोलाउँछौँ र भेट गराउँछौँ प्रत्यक्ष रूपमा। केही छ क्वेसन हाम्रो सेलिब्रिटीलाई सोध्ने, नजिकबाट निहाल्न तपाईँले पाउनुहुन्छ, नजिकबाट जान्न तपाईँले पाउनुहुन्छ र केही क्वेसन भएको खण्डमा तपाईँले सोध्न पनि पाउन सक्नुहुन्छ प्रत्यक्ष रूपमा। So this is the golden opportunity I must say तपाईँको लागि र साथसाथमा सेलिब्रिटीको लागि पनि, किनभने हामीले देखिरहेको हुन्छौँ कति धेरै सेलिब्रिटी सोजमा जानुहुन्छ गीत गाउन अथवा एक्टिङ गर्नको लागि, नाटक हुन्छ, के हुन्छ, कसो हुन्छ। सो धेरै फ्यान्ससँग भेट गर्न चाहँदा चाहँदै पनि टाइम अभावको कारणले गर्दा र धेरै ह्युज नम्बर अफ फ्यान्सको कारणले गर्दाखेरि सबैलाई टाइम दिन पाउनुहुन्न। सो यो कार्यक्रम मार्फत हामी उहाँसँग पनि अन्तरङ्ग गर्न एउटा माध्यम बनिरहेका छौँ र साथमा तपाईँ जस्तो फ्यान्स उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी रहेको छ तपाईँले मन पराउनु हुने एकजना सेलिब्रिटीसँग प्रत्यक्ष रूपमा भेट गर्नको लागि। So that's all about it. र कार्यक्रम तपाईँले भर्खर मात्रै सुन्नुभएको छ भने फर्मेटको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ र माग्ने बुढा केदार घिमिरे माग्ने बुढाको बारेमा हामीले तपाईँलाई सोधिरहेका छौँ। तपाईँलाई के थाहा छ, तपाईँ कतिको इच्छुक हुनुहुन्छ उहाँलाई भेट्नको लागि भन्ने कुरामा चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 5541905 र 5541906। र अहिले भने चाहिँ do we have a caller दाइ? ओके, सो we have, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सजुन बस्नेत झापाबाट।
सगुन बस्नेत भन्नुभयो? के भन्नुभयो नाम?
सजुन बस्नेत,
सजन,
सजुन बस्नेत।
ए सौजन बस्नेत झापाबाट।
हजुर हजुर।
अनि के गर्नुहुन्छ सौजन?
अब हालै त हामी अब झापा, काठमाडौँदेखि झापा जाँदैछौँ। अनि त्यसपछि हजुरको रेडियोमा लाइक प्रोग्राम चलिरहेको थियो, अनि त्यसपछि हजुरको नम्बरमा कल गरेँ।
अहिले त त्यही गरिराख्नु भएको छ। नर्मली के गर्नुभएको छ आजकल?
नर्मली अब त्यो पास गरेर बसिरहेको छु।
तपाईँले मेरो स्वर राम्रोसँग सुन्नुभएको छ?
हजुर,
राम्रोसँग सुन्नुभएको छ?
या नो, राम्रै सुनिनँ।
ओके, हेलो, यहाँ चाहिँ राम्रोसँग सुनिएको छैन। र कार्यक्रममा तपाईँ कल गर्न सक्नुहुन्छ 5541905 र 5541906। सौजनजी सरी, तपाईँ केदार घिमिरेको बारेमा सोध्नको लागि केही गर्नुभएको थियो होला, तर तपाईँको लाइनमा धेरै डिस्टर्बेन्स भएको भएर चाहिँ डिस्कनेक्ट भयो automatically. So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते।
हेलो
हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म Ritu Subba.
Ritu Subba, after long time है ऋतुजी।
लङ टाइम, यति बिजी छु कि, यति बिजी छु कि भनेर।
तपाईँको बिजनेसमा बिजी हो कि दसैँ मनाउँदै बिजी हो?
हो नि, दसैँ आयो अनि त्यसपछि दसैँ एक दिन चाहिँ फुर्सद, त्यसपछि चाहिँ यति बिजी छु बिहान उठेदेखि बेलुकासम्मै।
दसैँमा पनि त्यस्तो बिजी? ओहो, र अहिले चाहिँ फुर्सद निकाल्नु भएछ त कि मल्टिटास्क गर्दै हुनुहुन्छ?
अहिले पनि म हात चलाइरहेको छु।
हात चाहिँ एक्ज्याक्टली मैले त्यही सोचिरहेको थिएँ, हात चाहिँ चलाइराख्नु भएको छ कि के भुटिराख्नु भएको छ?
हात चलाइरहेको छु एयरफोन सुन्दै काम। हजुर,
के भुटिराख्नु भएको छ?
Pork fry.
के फ्राई
पोर्क,
के हो? के ल जेसुकै होस्, तपाईँले खानेकुरा भुटिराख्नु भएको छ होइन?
हजुर, मैले भन्नु खोजेको पोर्क फ्राई क्या, पोर्क।
ओके, र ए पोर्क, ए नर्मली तपाईँ पोर्क फ्राई नै गर्नुहुन्छ है?
त्यही डिमान्ड धेरै हुन्छ नि त यहाँ त।
त्यही भएको भएर धरानको पोर्क भन्छन् नि होइन?
हजुर हो।
त्यही भएर। ओके, सो अब म भेज परेँ, नत्र म पनि खान्थेँ होला सायद है।
म तपाईँलाई भेज पनि मिठो बनाएर खुवाउँछु नि त।
त्यही त, अब अवश्य पनि हामी आउला कुनै दिन, यसो साइड देखाएर आउला।
कति म कुर्दा कुर्दा म आफै सरप्राइज हुन आँटिसकेँ अब।
हो, त्यस्तो सरप्राइज हुनुपर्ने केही हुन्छ नि कारण छैन, हामी कुनै पनि बेला आउन सक्छौँ, के थाहा होइन, त्यो नजिकै छ, not a big deal.
हो नि। हजुर।
So अवश्य पनि केदार घिमिरे माग्ने बुढालाई चिन्नुहुन्छ।
हो।
अब भेट्नको लागि त आउनुहुन्न होला पक्कै पनि, क्वेसन त छ होला।
चिन्छु। त्यो त सम्भवै छैन। यदि मन त सम्म जति पनि मैले कल गर्छु, म सेलिब्रेटीहरूको कुरा गरिरहेको हुन्छु, मलाई भेट्नु चाहिँ धेरै मन छ, तर अब त्यो धेरै टाढा छु।
हजुर हजुर।
अनि त्यस्तै हो। जस मलाई उहाँ एकदम मनपर्छ। मैले उहाँको सिरियल त्यो पहिले हेर्छु मेरी बासै, त्यहाँ यति यति मन परेको हामीलाई त्यो सिरियल हेर्दा हेर्दै पनि बिचमा गायब भयो। अहिले फेरि अब त्यो सिरियल नभए पनि फिल्महरूमा उहाँहरूले जति पनि त्यो सिरियलमा दिनुभएको छ नि, त्यो अहिले जुन मुभी छक्का पन्जा, त्यो पनि मलाई एकदम राम्रो लाग्यो। अनि टु चाहिँ हेर्नु पाएको छुइनँ मैले। अनि वडा नम्बर 6 पनि हेरेको छु, मलाई एकदम राम्रो लाग्यो कि। अब उहाँ त त्यस्तै नै एकदम राम्रो कलाकार हुनुहुन्छ नि त।
अनि अवश्य पनि
अनि उहाँको एक्टिङ हरेक चिज मलाई माग्ने बुढो एकदमै फेमस है। अब त्यो उहाँको एक्टिङ यति नै राम्रो छ, मलाई एकदम राम्रो लाग्छ उहाँ।
मैले पनि माग्ने बुढो भन्छु, तपाईँले पनि माग्ने बुढो भन्नुहुँदो रहेछ है।
तपाईँले भन्नुभएको त ठिकै सुने मैले, माग्ने बुढो, तर माग्ने बुढा हो।
ए हो, माग्ने बुढा हो नि त होइन, तर किन किन मैले माग्ने बुढो मात्रै भनिरहेको हुँदो रहेछु होइन,
हो, बुढो आउँदो रहेछ। हो, मैले पनि त्यही।
तर तपाईँले पनि माग्ने बुढो नै भन्नुभयो के? त्यो मुखमा के किन चाहिँ झुन्ड्यो थाहा भएन मलाई।
हो, अरू मलाई पनि थाहा भएन, तपाईँले अहिले मलाई सम्झाउनु भयो, तर मैले त्यो भनेको छु भनेर पनि मलाई थाहा थिएन, बुढो भने भनेर।
ए त्यो अटोमेटिकली आए जस्तो छ है।
हो, हजुर
सो तपाईँले यदि उहाँलाई भेट्नु भएको भए के प्रश्न गर्नुहुन्थ्यो? यो एभ्री टाइम मैले यही नै सोध्ने गर्छु, हुन त माइन्ड लिएर आइसक्नु भएको छ होला आज त।
हजुर। त्यस उहाँलाई भेटेको भए चाहिँ के क्वेसन गर्थ्यो होला?
केही छ भनेदेखि मलाई टेक्स्ट गर्न सक्नुहुन्छ होइन, अब अहिले सोच्नु भएको रहेनछ।
त्यसमा पनि
सो अब छक्का पन्जा 2 चाहिँ कहिले हेर्ने?
हजुर। अब यहाँ रिलिज त अस्ति नै भयो, धरानमा चले पनि है, तर म बिजी भएर हेर्नु जानु पाइनँ नि त।
ए छुट्यो उसो भए।
अब केही होला, माध्यम होला, त्यसबाट हेर्छु भने।
अवश्य पनि। र हलमा गएर हेर्नु भएको भए अझ एकदमै खुसी हुनुहुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो होला।
हजुर, अझ राम्रो हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो।
नेपाली चलचित्रलाई माया त गर्नुपर्छ, तर हुन त अब डिजर्भिङ पनि हुनु पर्यो।
हो, एकदमै।
अब जस्तो पाए त्यस्तै मुभी पनि हेर्ने, माया गर्नुपर्छ भन्दैमा त्यस्तो चाहिँ फोर्सफुली गर्नु हुँदैन। तैपनि यो चाहिँ अलिकति अवेटेड मुभी र मान्छेले अलिकति एन्टिसिपेट गरेको एउटा चलचित्र भएको कारणले गर्दाखेरि र हलमा
हो, उहाँहरूले हो नि, उहाँहरूले एकदम फिल्महरू यति जुन अहिले समसामयिक उयो घटिरहेको छ नि, यसैलाई आधारित गरेर फिल्महरू बनाउनुहुन्छ, यति राम्रो बनाउनुहुन्छ।
यो
मैले अगाडि त हेरेको थिइनँ, छक्का पन्जा हेर्दाखेरि चाहिँ मलाई यति राम्रो लाग्यो, जुन भइरहेको घटनालाई नि समेटेर बनाउनु भएको थियो नि। त्यहाँदेखि अब त्यसको ट्रेलर हेर्दा त यो पनि झनै राम्रो छ जस्तो लाग्यो कि। अब त्यो टाइम भएन हेर्नु जाने, त्यही भएर मात्र हो।
अवश्य पनि ठिकै छ, यो पालि त्यस्तै भयो र अब मौका मिलेको खण्डमा कसरी हुन्छ अवश्य पनि हेर्नु होला है त।
हजुर हजुर हजुर।
Thank you so much, thank you call and bye bye.
हस्, thank you, bye bye.
Ritu Subba हुनुहुन्थ्यो हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको वेलविशर र कहिलेकाहीँ चाहिँ कल गर्नुहुन्छ मन परेको आर्टिस्ट कोही आउनुहुन्छ भनेदेखि। सो अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पछाडि हामी फेरि पनि तपाईँको कल्स लिउँला। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। म छु आजको दिनमा स्मिता र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ रवि दाइले र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। यो महिनाको celebrity of the month Kedar Ghimire माग्ने बुढा हुनुहुन्छ र उहाँसँग प्रत्यक्ष रूपमा भेट गर्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। उहाँको इन्टरभ्यू हामीले गर्न पाएनौँ किनभने उहाँको कार्यव्यस्तता र चन्द्रागिरीमा हाम्रो स्पेसल कार्यक्रम भएको कारणले गर्दाखेरि इन्टरभ्यू त्यो हामीले गर्न सकेनौँ र त्यो पछि चाहिँ उहाँ एकदमै भ्याली बाहिर पनि जानुभयो प्रमोसनको हिसाबमा र रिलिज भइसकेको कारणले गर्दाखेरि हलमा जानुपर्ने भएको कारणले गर्दा पनि समय मिलेन। तर यसपटक इन्टरभ्युज नभइकन सिधै हामी उहाँसँग प्रत्यक्ष भेटघाट गराउँछौँ तपाईँको लागि आगामी हप्ता र आगामी हप्ता चाहिँ यो महिनाको अन्तिम शुक्रबार हुनेछ। ओके, सो क्यालेन्डर हेर्दाखेरि आगामी हप्ता चाहिँ र 27 गते हुनेछ यो आश्विन महिनाको, र 27 गते हुन त 31 महिना, 31को महिना हो यो, तर अर्को शुक्रबार चाहिँ त्यो 27 पछिको शुक्रबार चाहिँ यो कार्तिक 3 गते भएको कारणले गर्दाखेरि हामी कार्तिकमा प्रवेश गरिसकेका हुन्छौँ। सो त्यो हिसाबले यो महिनाको अन्तिम शुक्रबार आगामी हप्ता हुनेछ। सो आगामी हप्ता हामी तपाईँलाई निम्ताउनेछौँ, तर आज पनि अपर्च्युनिटी रहेको छ। तपाईँ चाहनुहुन्छ उहाँसँग भेट गर्न, तपाईँले केही छ दिमागमा, केही क्वेसन छ उहाँलाई सोध्न मन लागेको कुराहरू भनेदेखि तपाईँले प्रत्यक्ष रूपमा उहाँलाई सोध्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई कल गर्न सक्नुहुन्छ 5541905 र 5541906। अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेरौँ को हुनुहुन्छ, सुनौ को हुनुहुन्छ, हेर्न त मिल्दैन त, तर सुनौ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते।
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
सुलभ बास्कोटा।
सुलभ बास्कोटा। कहाँबाट?
डल्लु।
डल्लुबाट। अनि सुलभ के गर्नुहुन्छ?
पढ्ने।
पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
पढ्ने, एक्टिङ गर्ने।
ओहो, एक्टिङ पनि गर्ने?
एक्टिङमा फर्स्ट भएको।
ओहो, एक्टिङमा फर्स्ट भएको। कहिले? कहिले?
यही साल।
तपाईँ के क्यारिकेचर गर्नुहुन्छ कि एक्टिङै गर्नुहुन्छ?
जिएसएमा। हजुर?
अर्काको एक्टिङ गर्नुहुन्छ कि आफै एक्टिङ गर्नुहुन्छ?
क्यारिकेचर गर्छु।
हो, माग्ने बुढाको आउँछ तपाईँलाई क्यारिकेचर गर्न?
ल गर्छु।
ओहो,
त्यसका बाजे आँखा लगाउने अर्काको छोरीलाई हो पाँडेको गर्छु। मिडियाम कोलकाजी सुन्दै हुनुहुन्छ?
वाह, ओहो, थाउजन्ड्स अफ क्ल्याप्स तपाईँले सुन्नुभयो नि होइन, कति धेरैको हातको क्ल्याप्स है। ओहो, एकदमै राम्रो गर्नु हुँदो रहेछ। तपाईँलाई भेट्न मन छ हाम्रो केदार घिमिरे माग्ने बुढासँग? हो, स्योर हो?
हो।
तपाईँको स्कुल चाहिँ लाग्दैन त्यो टाइममा?
स्कुल अब 22 गतेदेखि, पर्सिदेखि।
त्यही त, पर्सिदेखि भनेपछि त 27 गते मात्रै हो नि त, अर्को शुक्रबार हो। तपाईँले भ्याउनुहुन्छ 5 बजे को सो?
5।
कति बजे छुट्टी हुन्छ भन्नुहोस् त?
हाम्रो त्यस्तै 4 बजे।
4 बजे छुट्टी हुन्छ?
त्यो दिन त्यो बेला रिजल्ट छ, छिटै छुट्टी हुन्छ।
ओहो, how clever he is. ल ठिकै छ, हामी तपाईँलाई बोलाउला, अवश्य पनि तपाईँलाई भेट्न मन रहेछ। र तपाईँलाई सम्पर्क गर्नको लागि त हामीलाई त नम्बर चाहियो नि होइन? तपाईँको को हुनुहुन्छ नजिक? तपाईँलाई कसले लगाइदिएको फोन?
म आफैले हो।
तपाईँ आफैले हो? तपाईँ फेसबुक चलाउनुहुन्छ?
अँ।
चलाउनु पनि हुन्छ, फेसबुक छ? ल ठिकै छ। उसो भए फेनाटिक फ्राइडे भनेर सर्च गर्नु होला, हाम्रो अफिसियल फेसबुक पेज फेनाटिक फ्राइडेको, फेनाटिक फ्राइडे के हजुर, FANATIC fanatic अनि फ्राइडे FRIDAY।
हजुर? फेनाटिक। अँ।
यो सर्च गर्नुभयो भने, यो नामको फेसबुक पेज सर्च गर्नुभयो भने तपाईँले हामीलाई पाउनुहुन्छ। र तपाईँले आफ्नो नम्बर, फोन नम्बर छ नि, कन्ट्याक्ट नम्बर हो, कन्ट्याक्ट नम्बर हामीलाई चाहिँ इनबक्स गर्नु होला है, मेसेज गर्नु होला, अनि हामी तपाईँलाई बोलाउँछौँ है।
हुन्छ। हस्।
Okay, thank you so much Sulabh, thank you for calling.
Thank you.
Right, so एकदमै सानो भाइ हुनुहुन्थ्यो सुलभ बास्कोटा, र उहाँले एक्टिङ पनि गर्नुहुँदो रहेछ र इच्छुक पनि हुनुहुँदो रहेछ केदार घिमिरे माग्ने बुढालाई भेट्नको लागि। र अवश्य पनि तपाईँ पनि चाहनुहुन्छ भेट्न भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ, डिरेक्टली हामीलाई कल गरेर। र साथमा तपाईँको कल लागिरहेको छैन, तपाईँमा हुन्छ नि, तपाईँको सम्भव छैन कल गर्नको लागि भने पनि हामीसँग अर्को अप्सन पनि रहेको छ। फेनाटिक फ्राइडेको official Facebook page Fanatic Friday भनेर सर्च गर्नुभयो भनेदेखि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। किन भेट्न चाहनुहुन्छ, केदार घिमिरेको बारेमा के थाहा छ, कुन कुन चलचित्र हेर्नुभएको छ, सिरियल्स के के हेर्नुभएको छ, के चाहिँ मनपर्छ उहाँको र किन भेट्न चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भन्ने कुरा मेन्सन गरिदिनु होला। आफ्नो नाम र ठेगाना र साथमा फोन नम्बरको साथ हामी तपाईँलाई कल गर्छौँ। अहिले भने चाहिँ हामी कल लिन्छौँ, लिँदैनौँ, हामी एउटा कमर्सियल ब्रेकतिर जान्छौँ। हामी ब्रेकमा पनि जाँदैनौँ। ओ my God, टाउको मात्रै हल्लाइराख्नु भएको छ। We gonna play a beautiful number straight away. So after that we gonna go for last commercial break. People, stay tuned. Okay, that was the last commercial break for this very show. र कार्यक्रममा हामीले धेरै पटक भनिरहेका छौँ, फेनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ। हरेक शुक्रबारको दिनमा आउने गर्दछ कान्तिपुर डायरी पछाडिको टाइममा, 5 बजेको कान्तिपुर डायरी पछाडिको टाइममा। र साथमा हामीले हरेक महिना एकजना एक न एकजना सेलिब्रिटीलाई सेलिब्रिटी अफ the month बनाउँछौँ र यसपटक रहनु भएको छ celebrity of the month Kedar Ghimire, माग्ने बुढा। माग्ने बुढा भनेर पनि हामी चिन्छौँ धेरै। मेरी बासेबाट चाहिँ उहाँको एकदमै एकदमै परिचित भएको हो यो क्यारेक्टर। सो उहाँको इन्टरभ्यू त हामीलाई दिन मन थियो, सुनाउन प्रस्तुत गर्न मन थियो, तर उहाँ कार्य व्यस्तताको कारणले गर्दाखेरि उहाँ उपलब्ध हुन सक्नु भएन। सो हामीले त्यो कुरा मिस गऱ्यौँ र अब केही छैन, आगामी हप्ता चाहिँ हामी उहाँलाई निम्ताउनेछौँ र तपाईँलाई प्रत्यक्ष भेट गराउनेछौँ र आउनुभएका महानुभावहरूले उहाँलाई प्रश्न गर्नुहुनेछ। त्यो मार्फत पनि धेरै थोरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। सो त्यसको लागि तपाईँ एकदम इच्छुक हुनुहुन्छ भेट्नको लागि भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ र डिरेक्टली कल गर्नको लागि यो एउटा लास्ट अपर्च्युनिटी हो, एउटा अवसर रहेको छ। र यदि तपाईँको फोन लाग्दैन, तपाईँको अनुकूल मिलेको छैन भनेदेखि हामीसँग अर्को अप्सन रहेको छ, Fanatic Friday official Facebook page, Fanatic Friday search गर्नुहोला फेसबुक पेज, फेसबुकमा र तपाईँले यो पेज पाउन सक्नुहुन्छ। हामीलाई इनबक्स गर्नुहोला किन भेट्न मन छ, केदार घिमिरे माग्ने बुढा कतिको चिन्नुहुन्छ, के मनपर्छ उहाँको, र आफ्नो नाम, ठेगाना र नम्बर छोड्नुभयो भने हामी तपाईँलाई बोलाउनेछौँ कन्ट्याक्ट गरेर। सो अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते। र अर्को कुरा, हाम्रो फनाटिक फ्राइडेको फेसबुक पेज छ नि, अफिसियल फेसबुक पेज, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। So we do have another caller. Hello नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते, म धनगढीबाट बसन्त नेउपाने।
हजुर, को बोल्दै हुनुहुन्छ? बसन्त नेउपाने धनगढीबाट।
हजुर हजुर, आनन्दै छु।
अनि बसन्तजी सुन्दै हुनुहुन्छ कार्यक्रम?
हजुरको कार्यक्रम सुन्दैछु सुरुबाटै।
हजुर, एकदम आनन्द भएर सुन्नुभएको छ होइन त?
होइन, तपाईँको आवाज हेर्नु न, यो कस्तो कस्तो मजा, राम्रो राम्रो प्रोग्राम आउँछ है, फोनै लाग्दैन, बल्ल बल्ल लाग्यो।
तर स्पष्ट सुन्नुभएको छ। आज अलिकति कनेक्सनमा अलिकति प्रब्लम आएको जस्तो लाग्यो।
अलिक कनेक्सनमा गडबड छ तपाईँको होइन। आज धेरै राम्रो प्रोग्राम थियो, छुटिहाल्यो कि अगाडिको।
हो, तपाईँ रेगुलरली सुन्नुहुन्छ कि आज मात्रै सुन्नु भएर भन्नुभयो?
होइन न, म रेगुलरै सुन्थेँ, किनभने तपाईँको आवाज धेरै मनपर्ने भएर जति हाल्यो पनि लाग्दैन कि। जो Prajwal दाईहरूको लाग्छ होइन, अरू दाईहरूको लाग्छ, तर तपाईँको पाउन धेरै गाह्रो क्या, खोइ अभागी भएर क्या है।
ओहो, thank you. ओहो, कुरा मिठो गर्नु हुँदो रहेछ होइन?
होइन, म धेरै पुरानो कलर हो, किनभने 10-15 वर्ष अगाडि म काठमाडौँमा हुँदा पनि म हानिरहन्थेँ।
हजुर हजुर।
हेम दाई छ नि, हेम दाई, हेम सुवेदीकै घर नजिक बस्छु अहिले म यो कारोबारको सिलसिलामा।
हजुर हजुर। ओ my God.
त्यसले भएर होला अलिकति टाढा भएर नलागे हो जस्तो लाग्छ। हो
र लगाव पनि हेमदाई भएको कारणले गर्दा पनि लगाव पनि भएको हो कि?
होइन, पहिलेदेखि नै फ्यानै हो तपाईँको चाहिँ, विशेष गरी अरूको भन्दा पनि तपाईँको फ्यान भएर होला सायद नलाग्दै नलाग्ने कि।
ओहो, thank you so much. तर आज त लाग्यो नि त।
होइन, त्यो एकदम भयो, भगवान्ले एकदम मिलाइदिएको छ कि म जस्तो सुकै कालो गोरो टेढो भए पनि तपाईँको आवाज म धेरै चाहिँ लोभी छु के।
ओहो, अब हुन्छ नि, यो ध्वनि माध्यमबाट त अवश्य पनि तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा त देखिँदैन होइन?
हजुर
तर तपाईँले भन्नुभयो त्यो कुरा, अब आफूलाई नराम्रो भन्नु बडपन हो भन्छन् मान्छेहरूले, त्यही भएर पनि भन्नुभयो होला सायद होइन?
होइन न, तपाईँको आवाज किनभने चाहे जस्तो सुकै होस् है, तर म आवाजलाई धेरै मान्छु। कान्तिपुरलाई चाहिँ यस्तो यस्तो बहिनीहरूलाई राख्यो भने म धेरै नै भाग्यमानी छु भनेर अहिले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु कि।
Thank you so much. तपाईँ जस्तो श्रोता चाहिन्छ हामीलाई पनि, मोटिभेट गर्छ नि त होइन?
हो सही हो,
मोटिभेसनको माध्यम पनि त हुन पर्यो नि।
पर्यो पर्यो पर्यो।
र कार्यक्रम रेगुलरली सुन्नुहुन्छ यो?
सुन्छु, यो सेलिब्रिटीमा चाहिँ हाम्रो माग्ने दाइले राख्नु भएको छ होइन।
हजुर हजुर।
अब माग्ने बुढो जस उहाँको म मेरी भाषाबाट धेरै प्रभावित भएको मान्छे हुँ। त्योभन्दा अगाडिदेखि भल इन्ट्रेस्ट थिएँ। अब किनभने उहाँहरूले चाहिँ अहिले यो छक्का पन्जा 2 पनि फिल्म राम्रो बनाउनु भएको छ होइन।
हेर्नुभयो?
हुन त मैले अब यो तिहारमा हेर्छु, किनभने म व्यस्तताले गर्दा हेर्न नपाएको, मेरो परिवार सबैले हेरिसकेका छन्।
हजुर हजुर।
किनभने उहाँको प्रायः जसो एक्टिङ एकदमै मार्मिक छ। म किनभने यो मेरी भाषामा कुनै पनि एपिसोड म छुटाउनु थिएन होइन बेलुका।
हजुर हजुर।
र अर्को कुरो कस्तो भने तितो सत्यसँग मिलेर चाहिँ उहाँले जो जुन सहकार्य बनाएर चाहिँ जुन नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै राम्रोसँग चाहिँ उहाँले ल्याउनु भएको छ होइन। म एउटै प्रश्न सोध्न चाहन्थेँ कि उहाँलाई, अब चाहिँ छ भने छप्पक्कै लगाइदियो भन्ने फिल्म चाहिँ कहिले बनाउने भनेर त्यो प्रश्न गर्न मन लागेको थियो मलाई होइन।
हजुर हजुर। छ भने छपक्कै,
छ भने छप्पक्कै लगाइदियो भन्ने चाहिँ पक्कै पनि बनाइदिए चाहिँ राम्रो हुन्थ्यो कि भनेर यो मेरो बसन्त भाइ दाईको चाहिँ प्रश्न हो भन्ने नि भाइ बहिनी, के लगाइदियो।
छ भने छपक्कै होइन त? छपक्क लगाइदियो। किन तपाईँको यो आफ्नो रोजाइको हो कि तपाईँको इच्छा लाग्दो कि?
होइन, मेरो आफ्नो एकदमै रोजाइको हो, किनभने उहाँले छ भने छ पक्कै, किनभने छ 6 6 पनि उहाँले बनाउनु भयो होइन।
हजुर।
अब अहिले फेरि यो छक्का पन्जा 2 भन्ने आयो, अब यो 1 2 एपिसोड पनि धेरै राम्रो हो, मैले किन 1 त हेरिसकेको छु होइन। अब तपाईँको चाहिँ के भने 6 पनि छप्पक्कै लगाइदिउ न भन्ने पनि यो बनाइदियो भने अझ राम्रो हुन्थ्यो कि भन्न खोजेँ,
हजुर, ओके। यो यसको पनि बन्छ कि बन्दैन, बन्यो भने अझ रमाइलो भन्ने कुरा तपाईँको प्रश्न।
अझ रमाइलो हुन्थ्यो भन्ने खोजेँ।
अवश्य पनि हामी उहाँसँग भेट्यो भने तपाईँको बिहाफमा हामी क्वेसन गरिदिउँला।
हजुर,
Thank you so much र कार्यक्रम सुन्दै गर्नु होला है त।
thank you very much बहिनी। हस् त, हस्, बाई।
ओके, बाई बाई। र बसन्तजी हुनुहुन्थ्यो धनगढीबाट, धेरै टाढा, अलिकति टेरिटोरीको हिसाबले गर्ने हो भनेदेखि चाहिँ अलिकति टाढै पर्छ, तर मन चाहिँ नजिक। अवश्य पनि कान्तिपुर, रेडियो कान्तिपुर चाहिँ धेरै नै सुन्नु हुँदो रहेछ। सो कार्यक्रममा तपाईँको कल पनि हामी लिने सोचमा त थियौँ, तर हामीसँग टाइम छैन र तपाईँले आज कल गर्न भ्याउनु भएन, तपाईँलाई इच्छा थियो तर पनि अनुकूल मिलेन भने अझ स्टिल अर्को अपर्च्युनिटी रहेको छ, अप्सन रहेको छ। हाम्रो फेनाटिक फ्राइडेको अफिसियल फेसबुक पेज सर्च गर्नुहोला, त्यहाँ गएर तपाईँ इनबक्स गर्न सक्नुहुन्छ। केदार घिमिरे माग्ने बुढालाई तपाईँ किन भेट्न चाहनुहुन्छ, उहाँको के के हेर्नु भएको छ, सिरिजदेखि लिएर चलचित्र के के हेर्नु भएको छ र किन चाहिँ भेट्न मन छ भन्ने कुरा तपाईँ मेन्सन गर्नुभयो र साथमा तपाईँको नम्बर र तपाईँको ठेगाना, नाम तपाईँले मेन्सन गर्नुहोला। त्यस पश्चात हामी तपाईँलाई कन्ट्याक्ट गरेर इन्भाइट गर्छौँ कार्यक्रममा। आगामी हप्ता हामी प्रत्यक्ष रूपमा भेट गराउनेछौँ। केदार घिमिरे एकदमै कुशल एक्टर हुनुहुन्छ उहाँ। उहाँको तपाईँले टेली सिरियल हेर्नुभएको छ, बिग मुभिजमा हेर्नुभएको छ, छक्का पन्जामा हेर्नुभएको छ, छक्का पन्जा 2 तपाईँले भर्खर मात्रै रिलिज भएको चलचित्रमा पनि तपाईँले देखिसक्नु भएको छ। हेर्नुभएको छैन भने हलमा अहिले पनि लागिरहेको छ, अवश्य पनि हेर्न जानुहोला। यही भन्दै तपाईँको लागि आगामी हप्ता प्रत्यक्ष रूपमा लिएर आउनेछौँ हाम्रो celebrity of the month Kedar Ghimire माग्ने बुढा। तर अहिलेको लागि thank you so much Rabi for great technical help. सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। आगामी हप्ता म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।